केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त?
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा, जीवन एक सहारा। एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
कस्तो आश्चर्य, शान्ति कसरी यस्तो भइन्? यो परिवर्तनको कारण के हुन सक्छ? अहिले त न त सुन न त पैसा केही पनि नचाहिने, कसरी यस्तो भइन्?
अब मैले धेरै शङ्का गर्नु उचित हुँदैन।
कसलाई शङ्का? किन टोलाइरहनु भएको? सोध्नु पर्दैन?
शान्ति, मलाई एउटा कुरा नरिसाइकन भन त।
के कुरा हो भन्नुहोस् न।
तिमीले ममा फेरि त्यस्तो के देख्यौ र तिमी मेरो लागि देवी जस्ती भएर प्रकट भए?
प्रभु, हजुर मेरो लागि भगवान हुनुहुन्छ। मेरो कारणले कहिले हजुरको मन नदुखोस्, हजुरको आँखा कहिले नजाओस्। मेरो प्राण रहेसम्म म हजुरलाई आदर र सम्मान गरिरहनेछु। मेरो यो आदर र सम्मानको अपमान कहिले हजुरबाट नहोस् है।
कुनै नारीको अपमान भयो भने मानव जातिकै विनाश हुन्छ शान्ति। अहिले यो घरमा कति शान्ति छाएको छ, न लोभ छ न लालच छ, त्यही अलिकति डर र चिन्ता छ। त्यो पनि हट्यो भने यो घर त स्वर्गभन्दा कम हुँदैन शान्ति।
कुन डर र चिन्ता?
सुनको।
कुन सुन?
त्यही चामलको बोरामा भेटिएको सुन।
त्यो सुन अहिले कहाँ छ? कहाँ छ अहिले त्यो सुन?
शान्ति, भने त मैले तिमीलाई।
अह, त्यो सुन कहाँ छ भन्ने कुरा त हजुरले मलाई कहिल्यै भन्नु भएन। किन?
लौ मार्यो, सुन भन्न साथ किन यति चासो लिइन् शान्तिले? के हो, म त बुझ्नै नसक्ने भएँ।
यो कुरा मलाई हजुरले त पहिले कहिल्यै भन्नु भएन। कहाँ छ त्यो सुन?
नकुल भन्ने मान्छेसँग छ।
को हो त्यो नकुल भन्ने मान्छे?
उनको थुप्रै व्यवसाय छ, ठुला मान्छे हो।
पहिला त्यो सुन मसँग छ भनेर किन नभन्नु भएको?
त्यो बेला तिमी मलाई माया गर्दिनथ्यौ, त्यही भएर।
मैले चिन्न सकिनँ हजुरलाई, भगवान्लाई चिन्न सकिनँ मैले।
त्यसो नभन शान्ति, तिमी त मेरो लागि साक्षात देवी हो। म तिमीलाई प्रणाम गर्छु। भगवत्यै नमः।
ओ नारायण।
ओम भगवत्यै नमः।
दाइ, हजुर यहाँ पो हुनुहुँदो रहेछ। आज किन यति बेलासम्म?
बहिनी बस। तिमीले के खायो? के लिन्छौ भने लिऊ।
मैले खाना खाइसकेँ।
कति बजे?
9 बजे दाइ।
ओ, 9 बजिसक्यो। आज 12 बज्ने भयो।
किन र दाइ?
बहिनी, तिम्रो भाउजूले छोडेर गएको 12 वर्ष भयो। आज मलाई त्यो भाउजूको एकदमै याद आइरहेछ। जुन दिन तेरो भाउजूले मलाई छोडेर गइन् नि, त्यो दिन हामी दुईजनाको एउटा विषयमा ठुलो डिस्कस भएको थियो।
किन र दाइ?
त्यो डिस्कसमा उनले बोलेको शब्दले मलाई आजसम्म छोडेको छैन। र त्यो डिस्कसको विषय थियो सुन। म विदेश गएर आउँदा एभ्री टाइम प्रत्येक पटक तिम्रो भाउजूलाई मैले चक्लेट उपहार ल्याइदिन्थेँ। सुनको चक्लेट। यसरी ल्याउँदा मैले लगभग 100वटा भन्दा बढी चक्लेट उपहार दिएँ होला। तर त्यसले त्यो चक्लेट अरू कसैलाई उपहार दिँदैछ। यसले ममाथि दुईटा विचार जन्मायो, एउटा विश्वास, अर्को चरित्र। मैले अरू कुनै कुरालाई लिएर कहिल्यै विवाद गरिनँ। मलाई एउटै प्रश्न सोध्न सजिलो थियो, मैले दिएको उपहार तिमीले कसलाई दियौ? उनी भन्न चाहँदैनथिन्, म सोधिराख्थेँ। एक दिन मैले सबै कुरो थाहा पाएँ। आफूले मुटुभन्दा बढी माया गरेको मान्छेले धोका दिएपछि त्यो दिन मेरो मन नराम्रै रह्यो, मान्छे रह्यो मेरो मन। त्यसमा मेरो मेहनतको लगानी मात्र थिएन, माया पनि मिसिएको थियो। बुझ्यो, माया पनि मिसिएको थियो त्यसो। तर अहिले जुन मेरो हातमा परेको सुन छ, त्यसमा न मेरो मेहनत छ, न कसैको माया छ, छ त केवल लोभ अनि लालच। सुनले मेरो जीवनमा धेरै ठुलो भूमिका खेलेको छ। त्यो सुनलाई म नचाउँछु, त्यो सुनलाई म खेलाउँछु।
तर दाइ,
तर माया पनि गर्छु।
कसलाई?
जुन दिनदेखि यो सुन मेरो हातमा आयो त्यो दिनदेखि मलाई तिम्रो भाउजूको याद आइरहेको छ। भेट्यो भने मलाई सोध्न मन छ, त्यो चक्लेट कसलाई उपहार दियौ, मलाई सोध्न मन छ।
दाइ, तपाईँलाई लागिसक्यो, गएर सुत्नुहोस्। म पनि अब गएर सुत्छु। छोडेर जाने मान्छेको टेन्सन लिएर के फाइदा?
मसँग पैसै पैसा छ, थोरै गयो धेरै आयो, मलाई के को टेन्सन? थोरै गयो धेरै आयो, मलाई के को टेन्सन?
मैले त यहाँबाट चिन्न सकिनँ नि।
भनेपछि तपाईँ परशुराम?
हजुर हो।
यति दिन कहाँ हुनुहुन्थ्यो?
बाहिर।
बाहिर भनेको कहाँ?
बाहिर आफ्नै काममा।
के काम गर्नुहुन्छ तपाईँ?
काम त म खासै केही गर्दिनँ सर। बाहिरबाट साथीहरू आएको थिए, उनीहरूसँगै घुम्न गएको थिएँ।
घुम्न कहाँ कहाँ जानुभएको थियो, कुन होटलमा बस्नुभएको थियो, सब डिटेल हामीलाई भन्नुहोस्।
नमस्कार।
तपाईँको छोरी हो?
हजुर।
भन्नुहोस्, तपाईँ बसेको होटलको नाम र ठाउँको नाम भन्नुहोस्।
अब धेरैतिर घुमियो, कहाँ कहाँको नाम बताउन तपाईँहरूलाई?
किन यो सब के को लागि सर?
त्यो चामलको बोराभित्र भेटेको सुन कहाँ छ?
देश त्यसै बिग्रिएको होइन, फेल खानुभयो तपाईँहरू, फेल खानुभयो। अब सुन कसले कुन सुईको कहाँ लगाएर बेचिसक्यो, तपाईँहरू भने घर घर खोज्दै हिँड्नु भएको छ।
तपाईँ हामीलाई सिकाउनुहुन्छ चोरको पछि पछि सधैँ पुलिस हुन्छ, यो कुरा याद राख्नुहोस्।
फेरि त्यो सुन कसैले भेटे पनि चोरेको भन्न मिल्छ र सर?
त्यसलाई चोर मात्र होइन, महाठग भन्नु मिल्छ। कानुनले त्यसलाई चोरभन्दा ठुलो सजाय दिन्छ। इमान्दारीका साथ त्यो सुन तपाईँले कानुनलाई जिम्मा लाउनुपर्छ, नत्र तपाईँहरू फस्नुहुन्छ। अब हामी यहाँ आउँदैनौँ, तपाईँहरू नै हामी कहाँ आउनुपर्छ। जाऊ अहिले।
छोरी, मलाई त कस्तो डर पो लाग्यो त। अब खाएको बसेको सबै विवरण बुझाउनु भन्छ।
बेलुका बसेर सबै विवरण मिलाउनु पर्छ। यस्तो खाएको बसेको कुरा त ढाँट्नु न ड्याडी। हजुर टेन्सन नलिस्यो, म उता सबै कुरा मिलाउँछु। जाऊ।
के लिनुहुन्छ त? आज मलाई तपाईँसँग बसेर चेस गर्नु मन छ।
होइन होइन, यो मदिरा पान चाहिँ नगरौँ, घरमा मलाई अलिक समस्या हुन्छ।
कति डराउनुहुन्छ? तपाईँको कुरा सुनेर लाग्छ कि यो विवाह भन्ने चिज कहिल्यै नगरौँ। किन डराउनुहुन्छ यस्तो?
उनी माया गर्छिन् मलाई, त्यसरी डर लाग्छ।
हामीमा एउटा प्रब्लम छ परशुरामजी। खाने, बस्ने, हाँस्ने, रमाउने अनि नयाँ साथी बनाउने, के यो हक तपाईँलाई छैन र? तपाईँ अरूबाट बिग्रने होइन र तपाईँले अरूलाई बिगार्ने पनि होइन।
अनि हाम्रो सोच कति साँघुरो छ है। घरको श्रीमान कसैसँग कुरा गर्यो भने को हो त्यो, कति लामो कुरा गरे भनेर प्रश्न गर्छ श्रीमतीले श्रीमानलाई। श्रीमानले पनि श्रीमतीलाई यही प्रश्न गर्छन्।
हो, सत्य कुरा गर्नुभयो।
तर को हो उहाँ, भेटाउनुहोस् न, घरमै ल्याउनुहोस्, चिनजान गरौँ भनेर चाहिँ कहिल्यै भन्दैन। शङ्कै शङ्कामा दिमाग तात्छ, दिमागको मेमोरी भरिन्छ, दिमाग ह्याङ हुन्छ अनि सुरु हुन्छ तनावको झिन्झट।
यो विषयमा राम्रै अनुभव बटुल्नु भएको रहेछ तपाईँले।
कसैको बन्धनमा बाँच्नु मानव सृष्टिको उल्लङ्घन हो। मैले संसारका मानिसहरू सबैलाई माया गर्न पाउनुपर्छ। त्यसको अर्थ मैले पनि तपाईँलाई माया गर्न पाउनुपर्छ।
मलाई कति मिठो कुरा गर्नुभयो मन्जुजी।
म तपाईँलाई माया गर्छु। अब मैले माया गर्दा तपाईँको मन बिग्रिन्छ भने त मेरो के दोष त्यसमा?
मन्जुजी, मैले तपाईँको कुरा राम्रोसँग बुझिनँ। सायद तपाईँ त्यति विद्वान नभएर होला। महिला र पुरुषको बिचमा माया प्रेम भइसकेपछि कहीँ न कहीँ मन त बिग्रिहाल्छ नि।
त्यस्तो लाग्छ तपाईँलाई?
स्वाभाविक कुरा हो।
एक्सक्युज मी, के लिनुहुन्छ?
दुईटा मिल्क कफी।
अहिलेलाई त्यति।
Thank you.
अझै सुतेको छैनस् त? ड्याड, लिस्यो यो हजुरलाई अनि यो ममलाई।
पैसा?
ड्याड, त्यहाँ 1-1 लाख छ ड्याड।
1 लाख?
ड्याड, के भयो ड्याड?
के भयो हजुर?
शान्ति, 1 लाख रुपियाँ। तिम्रो हातमा 1 लाख, मेरो हातमा 1 लाख, 2 लाख। बाबु, कहाँबाट ल्याएछ तैँले यो पैसा?
यो त्यही सुनको पैसा हो क्या ड्याड?
बाबु, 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 मलाई समात बाबु,
हजुर
ड्याड, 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 होसमा आइस नि ड्याड।
मलाई समात बाबु, मलाई समात।
के दिने हजुर?
ड्याड,
बाबु, यति धेरै पैसा दिनु अगाडि के भन्नुपर्छ नि? फ्याट्टै राखिदिने हो। झन्नै प्राणको खुनीहरू।
अहिले ठिक छ हजुरलाई?
ठिक हुँदैछ साथी, टेन्सन नलिऊ, टेन्सन नलिऊ।
ड्याड, हामीसँग यति पैसा छ भनेर कसैलाई थाहा नहोस् है। छरछिमेकलाई पनि थाहा नै नहोस्। पुलिसले पैसा छ भन्ने थाहा पायो भने हामीलाई गाह्रो पर्छ है ड्याड। दराजमा राखिहालेछु मम।
ए हजुर, ल यो पैसा हजुरलाई राख्छु।
तिमी राख न शान्ति।
आखिर कुरो एउटै त हो, हजुरले राखे पनि मैले राखे पनि आवश्यक परेको बेलामा झिकेर चलाइने।
हजुरलाई भाइसक्यो।
बाबु, यो सित्तैको पैसा समाउँदा त हात गोडा नै लक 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 कामेर आउँदो रहेछ।
ड्याड पनि नहसाइस न, अब सुत्छु म पनि गएँ सुत्न। Good night.
Good night बाबु।
Okay bye.
शान्ति, यो धन नारायणकै शक्तिले आएको हो त।
हो बाबु। हजुरलाई कोटि कोटि प्रणाम।
शान्ति, तिमी कुन शान्ति हौ? मेरी पहिलाकी शान्ति कहाँ हरायो? कहिलेकाहीँ त मलाई गाली गर न, काम हराउ न, ठुलो ठुलो आँखाले हेर न। यसरी बस्दा त नुन नहालेको तरकारी जस्तो कस्तो खल्लो लाग्दो रहेछ। आहा, कति मिठो बास्ना। शान्ति, तिमी पनि सुँघ न।
Good morning aunty.
Good morning Varsha, बस। वर्षा, आजकल तिमीलाई म स्याड मुडमा देख्दैछु। के टेन्सन छ तिमीलाई?
टेन्सन त भइहाल्छ नि आन्टी, त्यो घरकै टेन्सन हो। पहिले मामुलाई सम्हाल्न गाह्रो थियो, अहिले ड्याडीलाई सम्हाल्न गाह्रो परेको छ।
परशुरामजी त त्यस्तो मान्छे होइन।
खराब मान्छेको सङ्गत परेपछि उमेर पनि चुप्प लाग्दो रहेछ।
मैले तिम्रो कुरा बुझिनँ वर्षा।
मेरो ड्याडीलाई कसैले मायाजालमा फसाउन खोज्दैछ आन्टी।
को होला र त्यो? होइन होला।
त्यसको त कहिले पनि भलो नहोस्, जिन्दगीभरि एक्लै बस्नु परोस्। यो जुनमा त त्यसको बिहे नै नहोस्।
तिमी कसलाई गाली गर्दैछौ?
मैले त्यसलाई गाली गरेकी, त्यसले मेरो ड्याडीलाई बिगार्न खोज्दै।
सुन वर्षा, कसैसँग बोल्दैमा हाँस्दैमा कोही पनि बिग्रिँदैन। तिमी त बुझ्ने मान्छे हो, उसको बारेमा तिमी किन यस्तो सोच्दैछौ?
हरेक कुराको लिमिट हुन्छ आन्टी। हाँस्ने बोल्ने रमाउने भनेको घर बाहिर मात्रै होइन, घरभित्र पनि हुनुपर्छ। आजभोलि मेरो ड्याडीमा रिस मात्रै छ। मैले सबै कुरा बुझिसकेँ। एकपटक त्यो केटीलाई भेटेर राम्रोसँग सम्झाउने मन छ। अर्काको घर बिगार्न खोजेर ड्याडीबाट के पाउन खोजेकी हो त्यो सब कुरा सोध्नु मन छ मलाई।
हुन्छ, म पनि तिमीलाई सकेको सहयोग गरौँ।
अब मेरो मुड स्याड हुनुको कारण थाहा पाइहाल्नु भयो आन्टी। सहयोग गर्ने नगर्ने हजुरको इच्छा। अहिलेलाई चाहिँ म काम गर्न गएँ।
एक रथका दुई पांग्रा
जीवन एक सहारा,
एक रथका दुई पांग्रा
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
एक रथका दुई पांग्रा।